एकजना महिला एक दिन मण्डलीमा पास्टर कहाँ जान्छिन् र पास्टरलाई भन्छिन्, पास्टर बुवा, अबदेखि म चर्च आउँदिन। पास्टरले सोध्नुहुन्छ, किन, के कारणले आउनु हुँदैन? महिलाले भन्छिन्, मैले यहाँ देख्छु सबै मानिसहरू आफ्नै ध्यानमा छन्। कोही सङ्गतिको बेला मोबाइल चलाइरहेका छन्, कोही खेलिरहेका छन्, कोहीले अरूको कुरा गरिरहेका छन्। यहाँ कोही पनि मानिस धर्मी पाइन। यस कारणले गर्दा म अर्को पटकदेखि मण्डली आउँदिन। पास्टरले एकछिन सोच्नुहुन्छ र ती महिलालाई भन्नुहुन्छ, उसो भए मैले भनेको एउटा कुरा मान्नुहुन्छ? महिलाले भन्छिन्, हुन्छ, भन्नुहोस्। तब पास्टरले भन्नुहुन्छ, म तपाईँलाई यो गिलासमा एक गिलास पानी दिन्छु र तपाईँ 3 पटक यो चर्चको भित्रैको पट्टि वरिपरि 3 पटक फेरा लगाउनुहोस् र ध्यान दिनुहोस् कि यो गिलासबाट एक थोपा पनि पानी बाहिर नखसालियोस्। तब महिला मान्न तयार हुन्छिन् र उनले त्यो कुरा सुरु गर्छिन्। महिला हातमा गिलास बोकेर सावधानीपूर्वक चर्चको फेरो लाउन थाल्छिन् र 3 पटक उसले पुरा गर्छिन् र पास्टर कहाँ आउँछिन्, मैले तपाईँले भन्नुभएको काम गरी सिद्ध्याएँ। तब पास्टरले भन्नुहुन्छ, जब तपाईँ हातमा गिलास बोकेर चर्चलाई घेरा लगाइराख्नु भएको थियो, के तपाईँले त्यहाँ देख्नुभयो कि कोही मानिसले मोबाइल चलाइरहेको छ? अह, महिलाले भन्छिन्। त्यहाँ देख्नुभयो कि कोही मानिस गफ गरिरहेको छ अथवा खेलिरहेको छ अथवा उसको ध्यान अन्त्य कतै छ? अह, मैले केही पनि थाहा गरिनँ, किनभने म तपाईँले दिनुभएको यो कामलाई पुरा गर्नतर्फ लागिरहेको थिएँ। मेरो सम्पूर्ण ध्यान यही गिलासको पानी एक थोपा पनि नखसालिकन 3 फेरा लगाउनुमा थियो। तब पास्टरले भन्नुहुन्छ, हो, जब तपाईँ मण्डलीमा आउनुहुन्छ तब मानिसहरूले के गर्दैछन् सबै कुराहरूलाई छोडिदिनुहोस् र केवल परमेश्वरलाई मात्र हेर्नुहोस्। परमेश्वरसँग बातचित गर्नुहोस्, परमेश्वरसँग भेट गर्नुहोस्। जब तपाईँ परमेश्वरलाई मात्रै हेर्नुहुन्छ, मानिसहरूले के गरिरहेका छन् भन्ने कुराले तपाईँलाई केही पनि फरक पार्दैन। महिला छक्क पर्छिन्, उनको आँखा खुल्छ अनि भन्छिन्, हो, साँच्चै म मानिसहरूलाई होइन तर परमेश्वरलाई हेर्न मण्डलीमा आउनुपर्छ। यदि मैले त्यसो गरेँ भने मलाई अरू कुनै पनि कुराहरूले फरक पार्दैन। तब पास्टरसँग एक्सक्युज माग्छिन् र महिला जान्छिन् है, अनि उनी नियमित मण्डली आउँछिन्। हो, यसै गरी प्रियहरू, हाम्रो जीवनमा पनि धेरैपल्ट यस्तो खालको घटना घटिरहेको हुन सक्छ है। मानिसहरूको व्यवहारले, मानिसहरूको बोलीले अथवा मानिसहरूको जीवनशैलीका कारण पनि हामीलाई मण्डली नआउन मन लाग्न सक्छ अथवा त्यो समयहरूबाट हामी गुज्रिरहेको हुन्छौँ है। फलानुले त यस्तो व्यवहार गरिरहेको छ अनि ऊ गएको चर्चमा म किन जाने है। फलानु त कति बिग्रेको मानिस त्यही चर्चमा जान्छ, म पनि त्यही चर्चमा जाने भन्ने खालको धेरैपल्ट हामीलाई लाग्न सक्छ। तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि आज हामी मण्डली मानिसहरूलाई हेर्न होइन, मानिसहरूलाई हेरेर होइन, तर परमेश्वरलाई भेट्न, परमेश्वरलाई हेर्न चाहन्छौँ। जब तपाईँ मण्डली जानुहुन्छ, केवल परमेश्वरलाई मात्रै हेर्नुहोस् है। त्यसो भयो भनेलाई मानिसहरूले के गरिरहेका छन्, के भन्दैछन्, कस्तो कुराहरू गर्दैछन् अथवा कस्तो जीवनशैली जिइरहेका छन्, त्यो कुराहरूले तपाईँको जीवनमा केही पनि फरक पार्दैन मेरा प्रियहरू। आज संसारमा त मानिसहरू पापी छौँ सबैजना, अनि धेरै मानिसहरूमा कुनै न कुनै खोट, कमी कमजोरीहरू हुन्छ। इभन अगुवा पास्टरहरूमै पनि त्यो किसिमको समस्या हुन सक्छ। हामीले मानिसहरूलाई हेऱ्यौँ भनेलाई त धेरैपल्ट हामी डिस्करेज हुन्छौँ, हामी पछाडि सर्न सक्छौँ। तर हामी केवल परमेश्वरलाई हेरौँ है, परमेश्वरलाई हेरेर जिउँ, परमेश्वरका यो जीवित वचनहरूलाई हेरेर जीवन जिउनुपर्छ। हेर्नुहोस्, परमेश्वरको आवाजलाई सुनेर जिउनुपर्छ। चाहे मण्डलीमा या क्रिस्चियन जीवनमै किन नहोस्, हामी केवल परमेश्वरको आवाजलाई सुनेर उहाँको मार्गनिर्देशमा अघि बढ्नुपर्छ, न कि मण्डलीको विश्वासीहरू अथवा अन्य विश्वासीहरूलाई हेरेर फलानु विश्वासी त यसरी जीवन जिरहेको छ, चर्च गएर पनि केही नहुने रहेछ भन्ने किसिमले हामी निरुत्साहित हुनु हुँदैन। तर हामी केवल जीवित वचनहरूलाई हेरेर जिउनुपर्छ, केवल परमेश्वरलाई हेरेर जिउनुपर्छ। आज नेपाल लगायत विश्वमै पनि धेरै लिडरहरू पापमा फसिरहेको घटनाहरू हामीले कहिलेकाहीँ सुन्छौँ, नराम्रा कुराहरूमा लिडरहरू लागिरहेको कुराहरू सुन्छौँ है। हामी ती घटनाहरूबाट डिस्करेज हुनु हुँदैन, ती घटनाहरूबाट हामीलाई चोट पुग्नु हुँदैन, ती घटनाहरूलाई हेरेर हामी पछाडि सर्नु हुँदैन। तर मानिस हो, मानिस चुक्छ, लड्छ, गिर्छ, उहाँहरूको लागि प्रार्थना गरिदिने र आफू निरन्तर परमेश्वरसँग अघि बढ्ने, हामी यसरी जीवन जिउनुपर्छ। आज म तपाईँहरूलाई यो कुराहरूमा इन्करेज गर्न चाहन्छु। चित्त दुखाएर, मन दुखाएर, कसैले मलाई नराम्रो भन्यो, नराम्ररी हेरो अथवा कसैले मलाई नराम्रो सोच्छ भनेर हामी मण्डली नजाने नगरौँ। छोडिदिनुहोस्, मानिस जस्तो छ उसलाई त्यस्तै हालतमा, तर तपाईँ चाहिँ निरन्तर मण्डली जानुपर्छ है। मानिसहरूको भनाइ, मानिसहरूले तपाईँलाई कस्तो व्यवहार गर्छन् त्यो कुराहरूले फरक पार्नु हुँदैन। चित्त दुखाएर मण्डली नजाने गर्नु हुँदैन। चित्त दुखाएर अथवा फलानु मानिससँग मेरो राम्रो सम्बन्ध छैन भनेर मण्डली छोड्नु हुँदैन। मण्डली भनेको तपाईँ केवल परमेश्वरलाई हेर्न जाने हो, परमेश्वरलाई भेट्न जाने हो है। मानिसले कस्तो व्यवहार गर्छ, कसरी हेर्छ, तपाईँको सम्बन्ध कस्तो छ, ती कुराहरूले फरक पार्दैन, पार्नु हुँदैन मेरा प्रियहरू। त्यसकारण म तपाईँहरू सबैजनालाई यो कुराहरूमा इन्करेज गर्न चाहन्छु कि मण्डली जान नछोड्नुहोस् है, निरन्तर मण्डली जानुहोस् र परमेश्वरलाई भेट्नुहोस्, परमेश्वरसँग बातचित गर्नुहोस्, परमेश्वरलाई सुन्नुहोस् र आफ्नो जीवन जिउनुहोस्। परमेश्वरले हजुरहरू सबैजनालाई आशिष दिनुभएको होस्। जयमसिह।